ओके, अर्को हामीसँग यो नम्बर कन्भर्जनमै थियौँ हामी। So binary to octal number system छ। यो चाहिँ हामीसँग बेसिक बाहेक अरू फरक, किनकि 1 देखि 6 सम्म हाम्रो जहाँ पनि बेस 10 आइरहेको थियो अथवा डेसिमल नम्बर सिस्टम आइरहेको थियो भने यो यहाँदेखि बाइनरी टु अक्टलमा चाहिँ डेसिमल नम्बर सिस्टम छैन। छैन भने चाहिँ एउटा क्वेसन आएको छ, बाइनरी टु के छ त भन्दाखेरि बाइनरी चाहिँ 1010 फेरि 101102लाई चाहिँ लानुपर्ने के छ त बेस 8मा। सो फर्स्ट अफ अल यसलाई चाहिँ हामीले के गर्छौँ, बेस 10मा कन्भर्ट गर्छौँ र यसलाई फेरि बेस 8मा कन्भर्ट गर्छौँ। सो फर्स्टमा हामीले बेस 2लाई बेस 10मा कन्भर्ट गरौँ। कसरी गर्ने त? सो योभन्दा अगाडिको भिडियोमा हामीले गरेका छौँ, यो भिडियो नम्बर 2मा छ। सो 10110लाई चाहिँ फर्स्टमा के गर्ने त, 1 into 2, small to big छ नि त, multiply by small, so plus 0 into 2 plus 1 into 2 plus 1 into 2 plus 0 into 2। So 0 1 2 3 4। So 2 को पावर 4 16 प्लस अब 2 को पावर 8 इन्टु 0 8 प्लस 2 को पावर 4, 2 को पावर 2 भनेको 4 प्लस 2 को पावर 1 भनेको 2 प्लस यो त 0 भइहाल्यो। सो यो कति आयो त 16 प्लस 4 20 एन्ड 22 आयो। So this is what base 10मा आयो। हामी लानु पर्ने के छ त बेस कतिमा त 8मा लानु पर्ने। सो अगेन हामीले बेस 10मा हाम्रो कति आयो त 22 छ, लानुपर्ने के छ त 8मा लानुपर्ने। सो मैले के गरेँ त भन्दाखेरि 22 एन्ड रिमाइन्डर। सो यसलाई के गरौँ त 8ले भाग गरौँ। सो यसलाई पनि तरिका सिकाएको थिएँ मैले यहाँनिर। मैले के सिकाएको थिएँ भन्दाखेरि 22 बाई के गर्ने त 22 बाई 8 गर्ने है त। गर्दाखेरि कति आउँछ त 22 बाई 8 गर्दाखेरि यहाँ रफ गरेँ मैले, 22 बाई 8 गर्दाखेरि हाम्रो कति आउँछ त 2.75। सो 2लाई लगेर यहाँ हाल्ने अनि बाँकी चाहिँ हाम्रो अब रिमाइन्डर निकाल्नु पऱ्यो। कति निकाल्नु पऱ्यो त 0.75 इन्टु 8 गर्दाखेरि है त कति आउँछ, इन्टु 8 गर्दाखेरि हाम्रो आउँछ रिमाइन्डर कति आउँछ त 6। देयरफोर कति आयो त हाम्रो एन्सर 10110 base 2 is equals to 26 base 8 answer आयो। अब यसरी गर्दा पनि भयो। अर्को तरिका छ, यो नेक्स्ट मेथड चाहिँ छ। यो नेक्स्ट मेथडमा चाहिँ के छ भन्दाखेरि सो फ्रम the right है, फ्रम the right चाहिँ के गर्ने त तिनवटाको पेयर बनाउने। सो यहाँ दुईवटा मान्छे छ, एउटा जेरो थप्ने है त। अब फर्स्टमा यसलाई गरौँ। सो हामीलाई चाहिँ के गर्छ 0 1 0लाई चाहिँ के गर्यौँ पहिला, so 0 into 2 plus 1 into 2 plus 0 into 2, so 0 1 2। So कति आयो त यो 0 प्लस कति आयो त यो 2 प्लस यो 0 कति आयो त यो 2 भयो। अब यसको पालो फेरि सो 1 1 0 भनेको 1 into 2 plus 1 into 2 plus 0 into 2, 0 1 2। So कति आयो त यो 4 plus 2 equal to 6। So अगाडिको हाम्रो 0 1 0 यो तिनवटाको चाहिँ कति आयो त, अनि 1 1 0 यो तिनवटाको कति आयो त। यसलाई बेस 2लाई लाने हामी डाइरेक्ट लेख्यौँ। यो अगाडिको 0 1 0 को चाहिँ 2 आयो, पछाडिको चाहिँ हाम्रो कति आयो त 6 आयो। यसलाई चाहिँ हामीले बेस 8 यसरी पनि हामी गर्न सकिन्छ। तर बेस्ट तरिका चाहिँ के हो त यो हो। अब सर्टकट तरिका चाहिँ यो हो। सो अर्को पनि यसै गरौँ, एउटा इक्जाम्पल गरेँ मैले, अर्को इक्जाम्पलमा जाउँ। सेम यही तरिका हो गर्ने चाहिँ। सो यसमा पनि मैले सेम त्यही तरिका गरेँ मैले है त। फर्स्टमा चाहिँ हामीले यसलाई चाहिँ बेस 10मा लगेँ र बेस 10लाई फेरि बेस 8मा लगेँ फेरि। So 1 into 2 plus 0 into 2 plus 0 into 2 plus 1 into 2 plus 0 into 2, 0 1 2 3 4, 2 को पावर 4 16 प्लस 0 प्लस 0 प्लस कति यो 2 प्लस 0 कति आयो त यो 18 बेस 10 आयो। अब हामी लानुपर्ने 18 बेस 10लाई कति लानुपर्ने त बेस 8मा लानुपर्ने। सो के गर्दा 18लाई 8ले डिभाइड गरेँ है त। सो डाइरेक्ट गरिदिएँ मैले, यो चाहिँ युजर क्यालकुलेटर युज नगरेर पनि केही फरक परेन। रिमाइन्डर, सो 8 2 जा 16, कति आयो त रिमाइन्डर 2। सो देयरफोर के गर्दा मैले, देयरफोर कति आयो त एन्सर 1 0 0 1 0 बेस 2लाई डाइरेक्ट मैले 8मा कति लेख्दा 22 answer, base 8 is the answer. So अर्को तरिकाबाट पनि गरौँ, यो तरिकाबाट पनि गरौँ। यहाँ पनि सेम त्यही गरौँ, पछाडिको तिनवटा बिट, सो अगाडिकोलाई पनि तिनवटा बिट गर्नुपर्ने, एउटा जेरो थपेँ मैले। सो 0 1 0लाई सुरुमा गरौँ, कति हुन्छ त यो 0 इन्टु 1 0 इन्टु 1 प्लस कति आउने भयो त 1 into 2 plus 0 into 2, so 0 1 2 कति आयो, सरी 0 इन्टु 2 है, यो चाहिँ 0 इन्टु 1 भयो, 0 इन्टु 2 हो।
सो कति आयो त यो? 2 को पावर 2 4, 4 इन्टु 0 0 भयो। यो 2 को पावर 1 2, 2 इन्टु 1 कति आयो त? 2 प्लस यो चाहिँ 0 आयो, कति आयो त? 2। अर्को पनि सेमै छ, नगर्दा पनि केही फरक पर्दैन, डाइरेक्ट यो मैले लेखेँ 2। सो देयरफोर के भयो त? 10010 बेस 2लाई मैले डाइरेक्ट लेखेँ answer 2 2 is the answer. अब आफूलाई जुन मेथड चाहिँ सही लाग्छ, यताको मेथड गर्दा पनि भइहाल्यो, होइन म यताको गर्छु भने त्यो गर्दा पनि भयो। सो लास्ट इक्जाम्पल एउटा अझै फेरि गरौँ, अलि धेरै भएको यो बिट चाहिँ अलिक धेरै भएको गरौँ। सो यहाँनिर गरेँ मैले सुरुमा, सो 1 इन्टु 2 प्लस यो सुरुमा गरेँ, plus 0 into 2 plus 0 into 2 plus 1 into 2 plus 1 into 2 plus 1 into 2 plus यहाँ गरिदिएँ मैले 0 into 2 plus 0 into 2। So 0 1 2 3 4 5 6 7, यो 1 2 3 4 5 6 7 8, आठवटा बिट छ हामीसँग। सो 0देखि काउन्ट गर्ने भएको भएर के भयो त? हामीसँग 7सम्म भयो। सो 2 को पावर 7 भनेको कति हो? 128 है त। अनि 2 को पावर 6 भनेको चाहिँ 64 इन्टु 0 कति भयो त यो? यो 0 भइहाल्यो। त्यसो भएर 2 को पावर 5 भनेको त 32, 32 इन्टु 0 यो पनि 0 भइहाल्यो। 2 को पावर 4 भनेको त 16 प्लस 2 को पावर 3 भनेको 8 प्लस 2 को पावर 2 भनेको कति त? 4, अनि बाँकी दुईटा 0 भइहाल्यो किनकि अगाडि 0 छ। सो डाइरेक्ट मैले 128 प्लस कति त? 16 प्लस 8 प्लस 4 गर्दाखेरि हाम्रो कति आयो त? यो 156 आयो। यो कतिमा आयो त भन्दाखेरि बेस 10मा आयो। अब बेस 10लाई हामीले लानुपर्ने के त? 156 बेस 10 लानुपर्ने हामीले कतिमा त? बेस 8मा है त, बेस 8मा लानुपर्ने छ यो। अब यसलाई गरौँ, 156 लानुपर्ने छ 8मा। सो अहिलेकै मेथड गरौँ, 156 डिभाइड बाई कति त? 8। कति आउने भयो त? पोइन्टमा आउँछ यो, कति आउँछ त? यो रफ गरेँ मैले यहाँनिर। 156 डिभाइड बाई 8 गर्दाखेरि 19.5 आउँदो रहेछ। सो मैले 19 चाहिँ यहाँ हालिदिएँ र अर्को रिमाइन्डर निकाल्नु पऱ्यो, 0.5 इन्टु 8 गर्दाखेरि कति आयो त? 4 आउँछ। 0.5 इन्टु 8 गर्दाखेरि कति आउँछ हाम्रो? हाम्रो आउँछ 4। सो अर्को मैले 8 कति त? 8 2 जा 16 आयो, 16 पछि कति हुन्छ? 17 18 19। सो कति आयो रिमाइन्डर? रिमाइन्डर is 3 है त। सो देयरफोर हाम्रो एन्सर कति आयो त अब भन्दाखेरि 10011100 is equal to base 2 is equal to 234 base कति त? 8 एन्सर आयो। अब अर्को तरिका यो यताको तरिकाबाट पनि गरौँ, यो यताको तरिकाबाट भयो, अर्को नेक्स्ट तरिकाबाट पनि गरौँ। यहाँ पनि तिनवटाको बिट बनाएँ, यो तिनवटाको बिट बनाएँ, अझ एउटा यहाँनिर एउटा छ। सो मैले सुरु गरेँ 0 1 0, यसलाई 0 into 2 plus 1 into 2 plus 0 into 2। So 0 1 2, यो कति भयो त? 0 प्लस 2 प्लस 0 कति आयो त यो? 2। अर्कोमा गरौँ 0 1 1, यो भनेको 0 इन्टु 2 प्लस 1 इन्टु कति? 1 into 2 plus 1 into 2, 0 1 2, यो भनेको हाम्रो कति आयो त? 0 प्लस 2 प्लस 1 यो आयो 3। अर्को 1 0 0, so 1 into 2 plus 0 into 2 plus कति त? 0 इन्टु 2, 0 1 कति त? 2। So this is 4 plus 0 plus 0 गर्दा कति आयो त यो? 4। अब यसलाई एन्सर लेखौँ, 1 0 0 1 1 1 0 0 is equal to सुरुमा के आयो त? सुरुमा 2 आयो, 3 आयो अनि 4 आयो। सो एन्सर त सेम आउनु पर्यो, फेरि एन्सर त जुन तरिकाबाट गर्दा पनि एन्सर त के हुन्छ? सेमै आउनु पर्यो है त। सो हाम्रो यो थर्ड इक्जाम्पल थियो। अर्को लास्टमा चाहिँ मैले एउटा क्लास वर्क दिएको छु अथवा प्र्याक्टिसको लागि यहाँ क्वेसन छोडिदिएको छु। कृपया तपाईँले चाहिँ यो प्र्याक्टिस गरेर यसको एन्सर चाहिँ प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। Thank you for watching.